ठुलो श्री स्वस्थानी व्रतकथा माघ महात्म्य पूजा विधि र भाषा श्लोक समेत भएको 82 सालको माघ महिनाको श्री स्वस्थानी व्रतकथा। पार्वतीलाई श्री महादेवले दर्शन दिनुभएको चित्र, अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको चित्र र श्री स्वस्थानी पूजा विधि कस्तो छ श्री स्वस्थानीको। असली श्री स्वस्थानी पार्वतीको भक्तिदेखि प्रसन्न भएर शिवजीले दर्शन दिनुभएको चित्र यसरी छ हामीसँग। श्री स्वस्थानीको अष्टदल यन्त्र, पूजा गर्ने यन्त्र, स्वस्थानीको पूजा गर्ने यन्त्र, श्री स्वस्थानीको भूगोल, श्री स्वस्थानी व्रत कथा, भगवान श्री शिवजीले महादेवले कामदेवलाई भस्म गरेको चित्र। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डलान् प्रविलसान् मुक्तावली शोभित। सर्वै ज्ञान निधान पुस्तकधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोतु वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादतः नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यतु मनो वा नुसृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी जगदीश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस, ब्रह्मा वरुण इन्द्र रुद्र मरुत आदि गरेका देवताहरूले पनि वेदहरूले, चारै वेद, सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, साङ्ग पाङ्ग पदोक्रम उपनिषदै गायन्ति यं सबैले गाउँछन्। ध्यान अवस्थित गतेन मनसा, ध्यानमा अवस्थित भएका योगीहरू सन्तहरू मनलाई जसलाई भजन गर्छन् तिनले पनि मनबाटै देख्न सक्छन्। ती यम योगिनीहरू यस्यान्तम न विदु सुरासुरगणा देवा, जसको अन्त कहीँ पनि छैन। सुरासुर भनेका राक्षसहरू र देवताहरू, विदुहरू, विद्वानहरू, त सबैलाई नमस्कार गरेर श्रीमत् चन्दन चर्चित कस्तुरी तिलकहरू लगाएको चन्दन चर्चित छ, जलबपु शरीर मग मग बास्ना आउने छ। शुक्लाम्बरा मल्लिका सेतो कपडाहरू धारण गर्नुभएको छ, सेतो वस्त्र, सरस्वतीको सेतो वस्त्र, माला अलङ्कृत कुण्डला, कुण्डलहरू छन्, मालाहरू छन्, प्रविलसन मुक्तावली शोभिता, मोतीका मालाहरूले शोभित भएका। सर्वज्ञान निधान पुस्तकधारा रुद्राक्ष मालाकरा, सम्पूर्ण ज्ञानहरूका दाता सरस्वती जो हुनुहुन्छ जसलाई वाग्देवी भन्नुहुन्छ, अक्षमाला पनि हातमा लिनुभएको छ, पुस्तक हातमा लिनुभएको छ। त्यस्तै वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। हे वाग्देवी, हे सरस्वती, वदनाम्बुजे, हे अम्बुज, मेरो मुखमा आएर वास गर्नुहोस् र मलाई त्रैलोक्य माता चिरम, त्रैलोक्य माता मुखम करो। यदि यो कथा सुन्दाखेरि मुखम करोतु वाचालम, लाटो पनि बोल्न थाल्छ अरे। पङ्गुम लङ्घयते गिरम, लङ्गडहरूले पहाड नाङ्न सक्छ यदि भक्तिपूर्वक सुन्यो, भावपूर्वक सुन्यो भने। यस कृपा त महम भन्दै, जसको कृपा भयो भने नहुने कुरा केही पनि छैन जगतमा। परमानन्द माधवम, हे माधव भगवान, परम आनन्द प्राप्त हुन्छ। ओम नमो भगवते तस्मै व्यासाय मित तेजसे व्यासले बनाउनु भएको यस प्रसाद वक्ष्यामि नारायण कथा, नारायणको कथा हामी सुन्न चाहन्छौँ। नारायण कसरी नारायण नमस्कृत, नारायण नमस्कार गरेर नरञ्चैव नरोत्तमम, नर मानिसलाई पनि, नर भनेका मानिसभन्दा उत्तम मानिसहरूलाई पनि देवीं सरस्वतीं व्यासम ततो देवी सरस्वती व्यास सबैको जय होस्, यो कथा म भन्न लाग्दैछु भनेर यसको प्रारम्भ गरिन्छ। बोलो श्री स्वस्थानी जगदीश्वरी भगवतीको जय हो।